फर्स्ट टाइम विजय साई मेरो घरमा आयो। मेरो घरमा आएपछि मैले नै लाइभ गरेँ हो, मेरो फेसबुक पेजबाट मैले लाइभ गरेँ हो।
ए
त्यो लाइभमा म साक्षी छु। उसले मान्छे मै नै हो।
विजय साईलाई चिनाउने मान्छे भन्दा हुन्छ उहाँ।
तर के भन्दाखेरि उहाँ चाहिँ एउटा ब्रान्डेड ग्रिन्स वर्ल्ड रेकर्डको सर्टिफिकेट राखेर अहिले ठगी काम गरे जस्तो भएको छ। हामीले ठगीमा पऱ्यौँ, प्रत्यारोप गर्थ्यौँ, सायद आजभन्दा 4 वर्ष अगाडि हामीले गर्थ्यौँ होला।
साँच्ची
तर हामीले उहाँको एउटा इज्जत, उहाँको प्रतिष्ठा, उहाँको सम्मान, उहाँको हँसिलो मुहार होइन, उहाँको चाहिँ एउटा मन्द मुस्कान हेरेर
यदि उहाँ सम्पर्कमा आउनु भएन, तपाईँको पैसा चैट भयो, पच भयो भने के गर्नुहुन्छ?
पैसा त पछि भइसक्यो, 4 वर्ष त सम्म त उहाँ सम्पर्कमा नआउनु भएपछि त
भयो भने के
के
होइन।
तपाईँहरू कानुनी
कान
अब त्यहाँबाट हामी चाहिँ कानुनी प्रक्रियामा जान्छौँ।
प्रक्रियामा जानुहुन्छ?
अझै हेरौँ न त, वेट एन्ड सी भनेर चाहिँ हामी वेट एन्ड सीमा बस्दा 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 4 वर्ष बित्यो, 4 वर्ष बित्यो, 4 वर्ष बित्यो, 4 वर्ष बित्यो। अस्ति अचानक मैले सुनेँ कि जुन व्यक्तिले चाहिँ मलाई चाहिँ हाम्रो टिमलाई चाहिँ एउटा खाल्डोमा हालेर अर्को टिममा जानुभयो, उहाँलाई पनि फेरि उहाँले चाहिँ खाल्डोमा हालेर फेरि उहाँलाई
ए उहाँलाई पनि भड्खारो।
ठगिनु भएछ।
पनि खाल्डोमा हालेर।
दर्शकबिन स्वागत छ। यतिखेर हाम्रो साथमा हुनुहुन्छ पुण्य गौतम सर र शिवराज कार्की सर। यहाँहरू दुवैजनालाई स्वागत गर्दछु।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
पुण्य सर, जस्तो तपाईँले हामीलाई जानकारी दिँदा आज एउटा नयाँ विषयमा हामी कुराकानी गर्दैछौँ भन्ने कुरा हामीलाई जानकारी दिनुभएको छ, त्यो विषय के हो अलिकति प्रश्न पारिदिनुहोस्।
बजारमा नाना नौरङका मेमोरी च्याम्पियन, मेमोरी किङ, मेमोरीका बादशाह, के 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 अनेक टाइटल भेटेका मान वा नमान मैतिर मेहमान शैलीका मान्छेहरूको भिड भयो र त्यो भिड अहिले अनियन्त्रित भएको छ।
हजुर
र शिवराज कार्कीजी खुद एउटा स्वनामधन्य व्यक्तित्व हुनुहुन्छ र तपाईँले एउटा कुरा मलाई तपाईँलाई म भन्न चाहन्छु, विजय साई त कालीकोटमा गएर आरामसँग टिभी हेरिरहनु भएको अवस्थामा फेला पर्नुभयो, उहाँ सकुशल हुनुहुन्छ, उहाँको दीर्घायु दीर्घजीवन सुस्वास्थ्यको कामना गर्छौँ। तर विजय साई भन्दा पनि उनका पनि माइबाप कहलिएका मान्छेहरू यहाँ आफ्नै तरिकाले आफ्नै कारणले उनीहरू अर्धभूमिगत वा भूमिगत भइरहेको हामीले पाएका छौँ। उहाँ खुद राजेश हमालज्यूसँग पनि निकट सम्बन्ध भएको व्यक्तित्व हुनुहुन्छ, एउटा इमान्दार व्यक्तित्व हुनुहुन्छ र उहाँले र प्रदीप चौलागाईजी, शिवराज सर, प्रदीप चौलागाईजी लगायतको एउटा व्यावसायिक टिमले राम्रो केही गर्न आँटेको थियो, तर त्यहाँ स्क्याम भयो भनेर उहाँले गुनासो गर्नुभयो र हाम्रो आवाजलाई प्लिज पुण्य गौतमजी तपाईँ मार्फत, तपाईँ सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको मान्छे हो, तपाईँ मार्फत हामी केही कुराहरू सम्प्रेषण गर्न चाहन्छौँ भनेर प्रदीप चौलागाईजीहरूले भनेपछि हामी यहाँ उपस्थित भएका छौँ। बाँकी कुरा अद्योपान्त उहाँले बताउनुहुनेछ। पुण्य गौतम एउटा राम्रो श्रोता हुनेछ।
ल शिवराज सर, तपाईँले आफ्नो परिचय आफैले दिँदा कस्तो भन्नुहुन्छ र ती पछि अनि अर्पण शर्माको विषयमा जे जस्ता कुराहरू तपाईँले अनौपचारिक रूपमा भन्नुभएको थियो, अब आम दर्शकलाई खुलस्त पारेर बुझ्ने गरी भनिदिनु होला, के हो वास्तविकता?
धन्यवाद यहाँहरूलाई।
हजुर
अब म शिवराज कार्की, मेरो यहाँ अफिस छ चाबेलमा।
हजुर,
विशेष गरी आजभन्दा लगभग 4 वर्ष अगाडि हाम्रो पूर्व मेमोरी किङ, अब अहिले चाहिँ उहाँ चाहिँ पूर्व मेमोरी किङमा हुनुहुन्छ। पूर्व मेमोरी किङसँग चाहिँ हाम्रो एउटा सहकार्य भयो। सहकार्य भएपछि हामीले चाहिँ एउटा अफिसियल रूपमा चाहिँ एउटा के भन्छ प्रोजेक्टहरू गरौँ।
पूर्व मेमोरी किङ भन्नाले अर्पण शर्मा
भन्नाले उहाँको किङको ताज कसले खोज्यो?
अर्पण शर्मा, हजुर अर्पण शर्मा अहिले चाहिँ उहाँको रेकर्ड चाहिँ त्यतिखेर नै 7 महिना पछाडि त इन्डियाको एउटा सागर भुजी भन्ने एउटा
नवल पजियार?
हो, सागर हो,
केटीले चाहिँ रेकर्ड ब्रेक गरेको थिइन्।
ओके,
त्यसको रेकर्ड फेरि अहिले चाहिँ हाम्रो नेपाली चाहिँ दाजुभाइ भन्ने जनकपुर निवासी होइन नवल पन्जियारज्यूले चाहिँ अहिले त्यो
नवल पजियार सरले गर्नुभएको छ।
उहाँलाई त नक्कली रूपमा इन्डियन भनियो, वास्तवमा उहाँ नेपाली हो।
होइन त्यो चाहिँ अब त्यो चाहिँ उहाँले कसरी भन्नुभयो, के बुझेर भन्नुभयो, त्यो उहाँले जान्ने कुराहरू भयो।
होइन, ठिक छ, त्यो विषयमा कुराकानी उहाँ नेपाली हो भन्ने कुरा प्रमाणित भइसकेको छ
एनिवे,
तर चाहिँ जब अर्पणज्यूसँग चाहिँ हामीले चाहिँ एउटा प्रोजेक्ट गरेर हाम्रो एउटा टिमले चाहिँ तयार गरेर उहाँसँग हामीले सहकार्य अगाडि बढायौँ।
त्यो विषय।
सहकार्य अगाडि बढाइसकेपछि बिचमा अब सानोतिना मतभेद त जहाँ पनि आइ नै हाल्छ, सानोतिना उतार चढाव जहाँ पनि हुन्छ। त सानोतिनो उतार चढावको कारणले उहाँले के गरिदिनु भयो, जुन किसिमले हामीसँग चाहिँ एउटा सहकार्य गर्छु भनेर उहाँले एउटा मौखिक रूपमा चाहिँ हामीसँग चाहिँ एउटा कमिटमेन्ट गर्नुभएको थियो, त्यो कमिटमेन्ट उहाँले बिचमै ब्रेक गर्नुभयो। बिचमै ब्रेक गरिसकेपछि उहाँ चाहिँ हामीसँग चाहिँ एकदमै सम्बन्ध विच्छेद गरेर चाहिँ उहाँ बस्नुभयो। त्यो बिचको बेलामा चाहिँ मैले एक किसिमको एउटा साथीको टिमको साथीहरूको चाहिँ एउटा प्रेसर र चाहिँ एउटा त्यो अफिसको त्यो जिम्मेवारीको प्रेसरहरू मैले बहुत झेलेँ। र त्यो बिचमा चाहिँ मैले उहाँको बुबासँग पनि मैले चाहिँ धेरैचोटि मैले भेट्ने प्रयास गरेँ, तर एकचोटि मैले भेट्दाखेरि उहाँहरूको पनि त्यो किसिमको क्लियरेन्स कुराहरू आएन। त्यसपछि विभिन्न च्यानल मार्फत मैले उहाँलाई भेट्नु खोजेँ, उहाँ चाहिँ हामीसँग चाहिँ एकदमै सम्पर्क विहीनै भएर बस्नुभयो। जबकि अर्पण शर्मा चाहिँ मेरो लगभग 2 महिना मेरै घरमा बस्नुभएको हो। उहाँ चाहिँ पहिला पहिला सुरुमा स्टार्टिङ फेजमा काठमाडौँमा मेरै घरमा बस्नुभएको मान्छे हो। र त्यस पछाडिबाट होइन उहाँको त अब पहिलाको आर्थिक अवस्था, उहाँको घरमा चाहिँ हामी पुगेका थिएनौँ।
पहिला कस्तो आर्थिक अवस्था थियो?
उहाँलाई मैले काठमाडौँमा भेटेँ हो। उहाँलाई काठमाडौँमा भेट्दाखेरि उहाँकै चाहिँ म्यानेजर रमेश कटेल सर भन्ने हुनुहुन्छ, के अरे चाहिँ उहाँको थ्रोबाट नै उहाँ हामी दुईजना।
चाहिँ मेरै घरमा बस्नुभएको होइन। त्यसमा एउटा पछि उहाँले के गर्नुभयो भन्दाखेरि मलाई चाहिँ अब अहिले उहाँ करोडमा
अहिले त उहाँ करोडौँपति हुनुहुन्छ।
ठिक छ सर, अहिले भन्दा पनि सुरुमा चाहिँ तपाईँहरूबिच सहकार्य हुँदै राख्दा तपाईँहरूले के कस्तो लगानी अथवा उहाँलाई तलब सुविधा पनि एउटा भन्नाले एग्रिमेन्ट भएको थियो होला, त्यो प्रश्न पारिदिनुहोस् न के भएको थियो?
खेल्नुमा चाहिँ अरू त मलाई थाहा छैन। हो यस्तो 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 भएको थियो। हाम्रो चाहिँ त्यो बेलामा के थियो भन्दाखेरि चाहिँ हामीले उहाँलाई चाहिँ वार्षिक रूपमा के अरे सरी मन्थली महिनाको चाहिँ 4 लाख रुपियाँको दरले चाहिँ उहाँलाई चाहिँ एउटा स्यालेरी पेमेन्ट गर्ने भनेर एउटा किसिमको हाम्रो मासिक 4 लाख रुपियाँमा चाहिँ हामीले चाहिँ एउटा
मासिक 4 लाख
4 लाख
कमिटमेन्ट गरेका थियौँ। र उहाँकै नाममा भनेर अहिले जुन बिल्डिङ बनाइएको छ त्यो बिल्डिङ अहिले पनि छ, अहिले पनि।
ए
अब त्यही भएर पनि मैले अघि चाहिँ पुण्य सर तपाईँ यहाँ आउनुहोस्, हामी अहिले पनि बसिरहेको छौँ, अहिले पनि त्यो बिल्डिङ उहाँकै लागि बनाइएको हो र उहाँकै सहमतिमा चाहिँ बनाइएको त्यो कुराहरू।
भाडा तिरेर बसिराख्नु भएको छ अहिले, भाडा तिरेर।
तर पछि उहाँले के गरिदिनु भयो भन्दाखेरि त्यो उहाँले चाहिँ अचानक
त्यही त तपाईँहरूले यसो सम्झौता गर्दा कति जति तपाईँहरूले उहाँको लागि चाहिँ लगानी गर्नुभयो?
अब त्यो चाहिँ अब हामीले सबै के भन्छ त्यो हिसाबै नै सबै आँकडा हामीले गऱ्यो
आँकडा यसो करिब करिब भन्न
राउन्डिङ फिगरमा
भने राउन्डिङ फिगरमा हामी गयौँ भनेदेखि लगभग 1.5 करोडभन्दा माथि जान्छ,
सकिएला नि, 1.5 करोडभन्दा
1.5
भन्दा
माथि
करोडभन्दा माथि
माथि जान्छ लगभग त्यो।
उहाँको लागि लगानी गर्नुभयो, तर पछि उहाँ सम्पर्कविहीन हुनुभयो, तपाईँहरूलाई केही पनि चासो गरेन।
हजुर हो, हामीलाई थाहै छैन, हामीलाई थाहा छैन। पछि उहाँले आफ्नै किसिमले चाहिँ उहाँले चाहिँ प्रोग्रामहरू गरेर हिँड्न थाल्नुभयो। त्यो अब थाल्यो भने अब सबैजना आफ्नो काममा हामी लाग्यो। हामी चाहिँ किन
मैले सुनेअनुसार तपाईँले गाडी पनि किनिदिनु भयो अरे, हो के के गरिदिनु भयो?
अब गाडी यस्तो गाडीको केसमा चाहिँ गाडी चाहिँ खासमा हामीले एउटा कमिटमेन्ट गरेर जुन एउटा के भन्छ त्यो साइनिङ अमाउन्ट दिन्छौँ, त्यो एमाउन्ट उहाँले उहाँ लानुभयो, उहाँले लगेर त्यो गाडी किन्नु। पछि त्यो गाडी फेरि हामीले चाहिँ कम्पनीले गाडी किन्यो, कम्पनीले गाडी किनेपछि फेरि त्यो गाडी पछि फेरि उहाँलाई उहाँकै नाममा पास गरेर फेरि हामीले चाहिँ गाडी उहाँलाई फिर्ता गरिदियौँ।
भनेपछि मासिक 4 लाख गाडी अनि त्यसपछि यो अफिस पनि उहाँकै लागि भनेर तपाईँहरू मिलेर लगानी गर्नुभयो।
हजुर, अब अफिस त होइन, अफिस त अहिले पनि छ। तपाईँले गएर वरिपरिका मान्छेलाई गएर तपाईँले सोध्नुभयो भने उहाँ वरिपरिको मान्छेले हो त्यहाँबाट चाहिँ सबै यो के भन्छ यो मेमोरी क्लासहरू चाहिँ त्यहाँ चलेको हो।
घरै उहाँको लागि किनिदिनु भयो।
किनकि तपाईँको लगभग 2 महिना त्यहाँबाट चाहिँ के भन्छ क्लासहरू पनि भएको हो, मेमोरी क्लासहरू भएको, उहाँको नाममा चाहिँ त्यहाँ होर्डिङ बोर्डहरू पनि लगाइएको हो, उहाँको नाममा बनाएका ब्रोसरहरू पनि छन्, उहाँको नाममा सबै चिजहरू छन् त्यहाँ। तर उहाँले एउटा बदमासी के गरिदिनु भयो भन्दाखेरि चाहिँ जब बिचमा उहाँले जब सम्बन्ध ब्रेक गर्नुभयो, ब्रेक गरेपछि मैले धेरैचोटि उहाँलाई भेट्ने प्रयास गरेँ, तर उहाँले मलाई फेसबुकमा मेसेन्जर भाइबर एकदम सबैतिर मलाई उहाँले ब्लक गर्नुभयो। ब्लक गरिसकेपछि मैले चाहिँ उहाँको बुवासँग सम्पर्क गरेँ। एकचोटि मैले यो कृष्ण मन्दिर यो के भन्छ कृष्ण प्रणामी मन्दिरमा मैले उहाँको बुवालाई पनि गएर भेटेँ, तर उहाँले पनि त्यो कुरालाई त्यति सिरियसली लिनु भएन। अब हामी चाहिँ किन चाहिँ हामी चाहिँ पछाडि अब भइहाल्यो भने किन साइलेन्ट भएर बस्यौँ भन्दाखेरि अब यो कुरालाई मिडियामा ल्याउनु भन्दाखेरि हामीलाई पनि अलिकति अप्ठ्यारो हुने भएको कारणले हाम्रो आफ्नो परिवार फ्यामिलीको इज्जत जोगाउनुको लागि भनौँ भने हामी चुप लाएर बस्यौँ। तर पछि त्यसपछाडिबाट उहाँ कहाँ जानुभयो भन्दाखेरि उहाँले पछि सुन्नमा आयो, उहाँले स्टार मलमा चाहिँ अर्को एउटा चाहिँ नयाँ व्यक्तिसँग चाहिँ जोडिएर चाहिँ प्रोजेक्ट सुरु गर्नु भएको छ भन्ने कुरा सुनियो। सुनेपछि मैले मेरो एकजना हो हाम्रो थाहै छैन, अनि मेरो एकजना साथी मार्फत म उहाँ पनि पुगेँ, जबकि मलाई त्यहाँ जान कुनै औचित्य थिएन, तर म एकचोटि लास्ट प्रयास गर्छु हाम्रो समस्या कसरी हल हुन्छ त अर्पणजी भनेर एकचोटि म सोध्छु भन्दा म उहाँकोमा गएँ, मैले उहाँसँग कुरा गरेँ, तर उहाँले त्यति चासो त्यसलाई पनि दिनु भएन।
तपाईँहरूको जानकारी बिना
अनि नदिइसके पछाडि हामीलाई भइहाल्यो भनेर हामी छोड्यौँ। छोडिसके पछाडि मलाई मेरो साथीको टिमको साथीहरू सबैले मलाई प्रेसर दिइरहनु भएको थियो, किनकि तपाईँ किन चुप लाएर बस्नुहुन्छ, हामी चाहिँ अगाडि बढौँ भनेर भन्नुभएको थियो। होइन, त्यसरी अगाडि नबढौँ, हरेक मान्छेको एउटा मान सम्मान इज्जतको प्रेस्टिजको कुराहरू हुन्छ, भोलि मान्छे चाहिँ अप्ठ्यारोमा पर्दाखेरि भोलि अनेक कुराहरूको फन्डाहरू आउँछ, त्यसो नगरौँ भनेर मैले अझै हेरौँ न त वेट एन्ड सी भनेर चाहिँ हामी वेट एन्ड सीमा बस्दा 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 4 वर्ष बित्यो, 4 वर्ष बित्यो, 4 वर्ष बित्यो, 4 वर्ष बित्यो।
बितिसक्यो।
अस्ति अचानक मैले सुनेँ कि जुन व्यक्तिले चाहिँ मलाई चाहिँ हाम्रो टिमलाई चाहिँ एउटा खाल्डोमा हालेर अर्को टिममा जानुभयो, उहाँलाई पनि फेरि उहाँले चाहिँ खाल्डोमा हालेर फेरि
ए उहाँलाई पनि भड्खारो भयो।
ए त्यो मान्छे पनि ठगिनु भएछ,
उहाँलाई पनि खाल्डोमा हालेर फरार भइसके पछाडि ओहो यो मान्छेको त उसको त
उहाँको चाहिँ कति पैसा डुबेछ?
उहाँको त अब त्यो विषयमा त सायद उहाँले बोल्नुहुन्छ होला, उहाँले अब आफ्नो किसिमको तयारी
तपाईँहरूले दिएको घर चाहिँ अहिले कसको छ नाममा उहाँलाई?
होइन। यस्तो घर चाहिँ घर उहाँलाई दिएको होइन, त्यो हामीले त्यो जग्गा चाहिँ लिजमा हो, अफिसमा कन्ट्र्याक्टर त्यो बिल्डिङ चाहिँ हामीले चाहिँ तय गरेर चाहिँ पछि हामी त्यो बिल्डिङको घरपेटीलाई नै सबै ह्यान्डओभर गर्नुमा बाध्य भइयो।
अफिसमा कन्ट्र्याक्ट भएको होला। ए यसो भनिरहँदा नि शिवराज सर, सुरुमा चाहिँ तपाईँहरूलाई के विश्वास थियो अर्पण शर्माले यस्तो गर्छ अथवा केही आशा पनि त थियो होला, के कारणले चाहिँ विश्वास गरेर लगानी गर्नुभयो, सहकार्य गर्नुभयो त तपाईँहरू?
होइन, यस्तो थियो हो। तपाईँले एकदमै चाहिँ सही प्रश्न गर्नुभयो। यो चाहिँ कस्तो थियो भने अर्पणजी मेरो घरमा आउनुभयो, मेरो घरमा आइसके पछाडि तपाईँको खास के हो अनि यस्तो भयो चिन्जान चाहिँ कसरी भन्दा अर्पणजीहरू चाहिँ यो के अरे बानेश्वरमा एउटा आइटीको उसमा उहाँको एउटा प्रोग्राम थियो, त्यो प्रोग्राममा चाहिँ एकजना मेरो भाइ पनि त्यहाँ त्यो प्रोग्राममा पार्टिसिपेट भएको थियो।
चिनजान कसरी भयो सुरुमा तपाईँहरू? हजुर,
त्यो भाइ मार्फतबाट चाहिँ लिङ्क भयो, लिङ्क भएपछि उहाँहरू मेरो घरमा आउनुभयो। मेरो घरमा आइसके पछाडि तपाईँको के हो त तपाईँहरूको खासियत भन्दाखेरि उहाँले चाहिँ हाम्रो मेमोराइज गर्ने टेक्निक हो भनेर मलाई भन्नुभयो। अनि यो उहाँले मलाई के गर्नुभयो भन्दाखेरि त्यतिखेर चाहिँ अनि उहाँले मलाई एउटा पेपरमा 10वटा वर्ड लेखेर दिनुभयो, अनि मलाई पढ भनेर भन्नुभयो। मैले पढेँ, पढेपछि उहाँले मलाई सोध्नुभयो, सोधेपछि मैले त्यो 10वटा 1देखि 10सम्म 10देखि 1सम्म मैले भन्न सकिनँ। अनि उहाँले मलाई 2 मिनट टाइम दिनुभयो, 2 मिनट उहाँले आफ्नो त्यो फर्मुला मलाई दिनुभयो। त्यो फर्मुलाले मैले तुरुन्तै त्यहीँ स्पोटमै हो, तुरुन्तै मैले चाहिँ त्यसलाई चाहिँ 1देखि 10सम्म हो
तपाईँले भन्न सक्नुभयो,
ए त्यो प्रतिभा चाहिँ रहेछ।
त्यो 1देखि 10सम्म 10देखि 1सम्म मैले ती भनेँ हो, जाने मैले हो।
तपाईँले पनि जान्नुभयो, तपाईँ प्रभावित हुनुभयो त्यसपछि।
त्यसपछाडिबाट मैले के सोचेँ भन्दाखेरि यस्तो मान्छेलाई चाहिँ यदि साँच्चै हरेक विद्यार्थीलाई यदि सिकाउने हो भने नेपालको एउटा चाहिँ के भन्छ प्रणाली त एकदमै मा त एकदम कायापलट गर्न सकिन्छ भन्ने सोचेपछि मैले उहाँलाई के प्रस्ताव राखेँ, सर तपाईँ यस्तो यो लेभलको मान्छे हुनुहुँदो रहेछ, ठिक छ सर, एउटा टिम बनाएर काम गरेर अगाडि बढौँ भनेपछि ल हुन्छ नि सर गरौँ भनेर चाहिँ यो किसिमले हामी अगाडि बढियो।
शिक्षा प्रणाली छ, कायापलट गर्न सक्छ भन्ने ए
तर के भन्दाखेरि उहाँ चाहिँ एउटा ब्रान्डेड गिनिज वर्ल्ड रेकर्डको सर्टिफिकेट राखेर अहिले ठगी काम गरे जस्तो भएको छ। हामी त ठगीमा पऱ्यौँ।
साँच्ची उहाँले जुन रेकर्ड ब्रेक गर्नुभएको छैन त्यो रेकर्ड ब्रेक गरेको भनेर उहाँले बारम्बार भन्ने, नवल पजियार र भारतको नागरिक हैदराबादको हो भन्ने, र उहाँले जुन मेमोराइज गरेको वर्ड छ त्यसको रेकर्ड दुई तिनचोटि ब्रेक भइसके पनि त्योभन्दा धेरै धेरै भनेर उहाँले नयाँ पत्रिका कान्तिपुरमा आफैले आफैलाई बधाई दिएर विज्ञापन छपाएको भन्ने कुरा आयो नि।
हो, जुन चाहिँ रेकर्ड राख्छु
होइन यो चाहिँ अब यो चाहिँ
नवलजीले भन्नुभएको छ,
भनेको मात्रै रेकर्ड राखिएको थिएन
अब हो अब यो चाहिँ कुरा कस्तो छ भने अब यहाँ एकदमै के अरे अब सबैजना साथीभाइहरूले अब आजभोलि सबै हातमा चाहिँ दुनियाँ नै अब हातमा छ आजभोलि।
नवलजीले भन्नुभएको छ
उहाँले के गर्नुभयो भन्दाखेरि एक वर्ष अगाडि मलाई लाग्छ यो कोभिड फर्स्ट भेरिएन्टको बेलामा जस्तो लाग्छ उहाँले लाइभ गर्नुभयो। लाइभ गरेर चाहिँ मैले एक मिनटमा चाहिँ 83वटा वर्ड अब्जेक्टिभ वर्डहरूलाई चाहिँ मेमोराइज गरेर गरिसकेको छु। तपाईँलाई चाहिँ एकदम खुसीको कुरा चाहिँ मेरो फ्यानहरू तपाईँलाई म एकदमै I love you I love you के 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 भन्दै उहाँले चाहिँ आफ्नो के हो होइन।
र गिनिज बुकमा छिट्टै नाम लेखाउँदैछु भनेर भन्नुभएको
अनि उहाँले के भन्नु त्यतिखेर उहाँले बोलेको कुरा के छ भन्दाखेरि मेरो सर्टिफिकेट प्रोसेसिङमा छ भनेर भन्नुभयो। तर अब दुर्भाग्य के भइदियो, त्यसको एक वर्ष पछाडि चाहिँ त्यो रेकर्ड कसको नाममा गयो भन्दाखेरि नवल पन्जारज्यूको नाममा गयो। जबकि नवल पन्जारज्यूको नाममा रेकर्ड भएर आएको चिज चाहिँ के छ भन्दाखेरि एक मिनटमा 53वटा वर्ड छ भनेपछि अब यहाँ 54वटा वर्ड छ, सरी 54वटा वर्ड छ भनेपछि यदि उहाँले एक मिनटमा 83वटा वर्ड एक वर्ष अगाडि राख्नु भएको थियो भनेदेखि नवल पन्जियारको नाममा एक वर्ष पछाडि एक मिनटमा 54वटा वर्ड कसरी आयो होइन?
थियो। 54वटा हो, यो आउनु पर्थ्यो नि त, किन आयो? हो ठिक छ, योभन्दा नि ठिक छ, यो विषयमा
यो चाहिँ हामीले सोच्नुपर्ने कुरा हो। त्यो भयो,
भनेपछि त्यो झुट भयो।
लगभग क्लियर भइसकेको छ।
झुटै भयो।
अलिकति तपाईँहरूको यो सहकार्यको विषयमा जोड्दै थिएँ। मैले भन्न खोजेको भने तपाईँहरूको सहकार्य कति बेलासम्म अथवा कति समयसम्म टिक्यो र कति समयपछि तपाईँहरूको सम्बन्धमा चिसोपना आयो? मैले सुनेअनुसार 5-6 महिनासम्म टिक्यो र जब उहाँले आम्दानी गर्न थाल्नुभयो अनि तपाईँहरूलाई बाइपास गर्यो भन्ने सुने, त्यही हो?
होइन यस्तो भयो हो। अब
यो जान्थ्यो
त्यसलाई चाहिँ कसरी लिउँ भन्दा यस्तो भयो, खासमा हामीले चाहिँ चैतबाट हाम्रो चाहिँ चैतबाट चाहिँ हामीले चाहिँ हाम्रो अफिसियल रूपमा हामी अगाडि बढ्ने भनेर हामीले सुरु गरेका थियौँ।
आजभन्दा कति समय अगाडि?
यो लगभग 4 वर्ष अगाडि कुरा हो।
4 वर्ष अगाडि।
हामीले चैतबाट चाहिँ हामीले सुरु गर्ने भने तर हाम्रो जुन बिल्डिङ बनाउने जुन प्रक्रिया थियो त्यो प्रक्रिया चैतमा सकिएन। चैतमा नसकेपछि वैशाखमा पनि त्यो भ्याइएन र वैशाखको अन्तिममा चाहिँ त्यो बिल्डिङ बनेर हामीले असारबाट चाहिँ अब अफिसियल रूपमा चाहिँ त्यो पूजापाठहरू गरेको थियो। अहिले पनि मसँग भिडियोहरू छ, फुटेज फोटो सबै छ मसँग अहिले पनि उहाँको।
ए हजुर, ए तपाईँसँग जस्तो उहाँका लागि भनेर उठाइएका रकम अथवा तपाईँहरूले जसरी लगानी गर्नु त्यसको रसिदहरू छ, आवश्यकता अनुसार भोलि देखाउन सक्नुहुन्छ त?
होइन पूजापाठहरू गरेको जुन घर हामीले बनायौँ त्यो घर त अहिले पनि त्यही छ। अहिले पनि तपाईँले त्यो घरको वरिपरि जति पनि पसल सटर छन् त्यहाँ गएर सोध्नु भने मजाले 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 गर्न सकिन्छ।
आवश्यकता अनुसार प्रमाण ल्याउन सक्नुहुन्छ भोलि चाहियो भने?
तपाईँको म्यानेजर पनि आउँदै हुनुहुन्छ हो?
मजाले चाहियो भने
त्यही त।
उहाँ चाहिँ मेरो म्यानेजर होइन, उहाँ चाहिँ अर्पणजीको म्यानेजर हो।
ए आउँदै हुनुहुन्छ?
म त्यसैमा केन्द्रित हौँ न शिवराज सर, भन्नाले कति समयसम्म तपाईँहरूको सहकार्य भएर किन टुङ्ग्यो भनिदिनुहोस् त।
उहाँ पनि आउनुहुन्छ हो। हजुर, हामीसँग यस्तो भयो, हामीसँग चाहिँ अफिसियल रूपमा हामीले उहाँसँग चाहिँ मजाले चाहिँ काम गरेको भनेर लगभग 3 महिना चाहिँ हामीले राम्रोसँग काम गऱ्यौँ। 3 महिना पछाडि चाहिँ दसैँको टाइममा आयो, दसैँको मलाई लाग्छ दसैँको टाइममा आयो, हाम्रो चाहिँ प्रोग्राम एउटा सेड्युलमा गइसकेको थियो। अनि उहाँले अलिकति पैसाको माग गर्नुभयो, तर अगाडि कमिटमेन्ट के थियो भन्दाखेरि जबसम्म एउटा कम्पनी चाहिँ के भन्छ प्रफिटमा आउँदैन तबसम्म चाहिँ हामी चाहिँ दुःख सुख गरेर सहकार्य गरेर अगाडि बढ्ने भन्ने कुरा थियो। तर जब उहाँले चाहिँ दसैँमा एउटा रकम माग गर्नुभयो, जुन रकम कम्पनीले प्रोभाइड गर्ने अवस्थामा थिएन त्यो बेलामा, किनकि सबै बिल्डिङहरू कन्स्ट्रक्सनमा सबै खर्च भएको थियो होइन। भनेपछि उहाँले के गर्नु अचानक उहाँले प्रोग्राम छोडिदिनु भयो। उहाँ चाहिँ प्रोग्राम सेड्युलमा थियो तर उहाँ आउनु भएन।
धोका दिनुभयो,
अनि नआइसकेपछि त्यो बिचमा चाहिँ मैले पनि धेरैचोटि प्रयास गरेँ, धेरैचोटि मैले पहल गरेँ उहाँलाई चाहिँ कन्भिन्स गर्नलाई, उहाँलाई पकाउनलाई सम्पर्क।
सम्पर्कमा आउनु भएन। अब फाइनल तपाईँहरूको अहिलेको माग के त?
अब अहिलेको माग चाहिँ अलिकति यो चाहिँ हाम्रो चाहिँ के छ भने उहाँलाई एउटा जस्ट एउटा के इन्फर्मेसन हो, तपाईँ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सम्पर्कमा आउनुहोस्, टेबलमा वार्तामा आउनुहोस्, कसरी यो समस्यालाई सल्भ गर्ने होइन।
हो
हाम्रो उद्देश्य यही हो। यदि हामीले चाहिँ उहाँमाथि कुनै पनि चाहिँ के अरे अब भनौँ एक किसिमको चाहिँ एउटा आरोप प्रत्यारोप गर्थ्यौँ, सायद आजभन्दा 4 वर्ष अगाडि हामीले गर्थ्यौँ होला। तर हामीले उहाँको एउटा इज्जत, उहाँको प्रतिष्ठा, उहाँको सम्मान, उहाँको हँसिलो मुहार होइन, उहाँको चाहिँ एउटा मन्द मुस्कान हेरेर
यदि उहाँ सम्पर्कमा आउनु भएन, तपाईँको पैसा चैट भयो, पच भयो भने के गर्नुहुन्छ?
पैसा त पछि भइसक्यो, 4 वर्ष त सम्म त उहाँ सम्पर्कमा नआउनु भएपछि त
भयो भने के
के
होइन।
तपाईँहरू कानुनी
कान?
अब त्यहाँबाट हामी चाहिँ कानुनी प्रक्रियामा जान्छौँ हामी अगाडि।
प्रक्रियामा जानुहुन्छ? जस्तो यो भनिरहँदा अब यसलाई चाहिँ यसरी बुझ्न सकियो।
अनि एउटा कुरा याद गर्नु होला साथीहरू, विजय साईको राजेश हमालसँग देखाएको डेमोको पनि उहाँ साक्षी हुनुहुन्छ, त्यस विषयमा पनि केही राखिदिनुहोस्।
त्यही त म यसैमा अर्को क्वेसन पनि जोड्छु। जस्तो विजय साईको त त्यो मेमोरी पावर जस्तो स्मरण शक्तिको प्रचार भएको थियो, 3 मिनटमा महाभारत, 5 मिनटमा डिक्सनरी, त्यो भन्ने कुरा तपाईँहरूको चाहिँ अर्पण शर्मासँग त्यसो भए मेमोरी पावर सम्बन्धी जिज्ञासा अथवा उनीमाथि शङ्का आशंका भन्दा पनि खालि सहकार्यमा ठगी भयो भन्ने कुरा रह्यो नि त। मेमोरी सम्बन्धी उहाँको तपाईँहरूको आपत्ति केही पनि होइन,
होइन यस्तो होइन, अर्पण शर्माको चाहिँ एउटा देखिएको कुरा म भन्छु, किनकि सत्य कुरा मान्छेले बोल्नुपर्छ।
क्षमतामाथि
अर्पण शर्माले जतिवटा पनि प्रोग्रामहरू गर्नुभयो, प्रोग्राम गर्दा अन्त स्पोर्टमा केही व्यक्तिहरूले चाहिँ उहाँले गरेको त्यो मेमोराइजलाई फलो गर्न सके, त्यसमा मेरो भान्जी पनि पर्छिन्, तर चाहिँ सके केही व्यक्तिले अब सके, म त 100मा 1-2%ले होइन, त्यो भने रियर केसमा तपाईँ हामीले पनि गर्न चाह्यौँ भने गर्न सकिन्छ होइन, यो कुनै कुनै ठुलो कुरा होइन।
फलोअप गर्न सकेनन्? ए सके।
तर अब हामीले जुन किसिमले एउटा कमिटमेन्ट उहाँसँग गरेका थियौँ, या जुन किसिमले हामी चाहिँ एउटा सहकार्य गरेर अगाडि बढ्ने भन्थ्यौँ, हाम्रो मुख्य कुरा के भने उहाँलाई विश्वास गरेर हो, उहाँलाई विश्वास गरेर जुन किसिमको चिज हामीले चाहिँ समाजमा खडा गऱ्यौँ त्यति मात्रै होइन, उहाँले चाहिँ के भन्नु एउटा स्मरण शक्ति बढाउनुको लागि भन्दा हामीले एउटा फुड लन्च गर्ने चाहिँ तयारीमा थियौँ।
त्यसमा त धोका।
त्यो फुडको लन्च गर्ने जुन जडीबुटी हुन्छ त्यो अहिले पनि मेरो अफिसमा छ। त्यही भएर पनि मैले अघि यहाँहरूलाई अफिसमा आउनुहोस्, म तपाईँलाई सबै प्रमाण देखाउन सक्छु भनेर हामीले चाहिँ के गर्छौँ त्यो फुड अहिले पनि त्यो जडीबुटीको धुलोहरू एराउन्ड तपाईँको 8-10 लाख रुपियाँभन्दा बढीको जडीबुटीको धुलो अहिले पनि हाम्रो अफिसमा
नेक्स्ट टाइम हामी तपाईँको अफिसमा आउँछौँ, कागजात पनि हेर्छौँ हामी प्रमाण सहित।
ए
किरा परेर बसेको छ, तर हामीले त्यो लक गरेर चाहिँ राखेका छौँ होइन। त्यो पछि यस्ता कुराहरूमा चाहिँ हामीलाई के धोका भयो। अब मेरो भनाइ चाहिँ के थियो भने त्यतिखेर मैले धेरैचोटि प्रयास गरेँ उहाँलाई, धेरैचोटि धेरैवटा मान्छेहरू पनि मैले चाहिँ युज गरेँ, त ल एकचोटि सम्पर्क गराइदिनुहोस्, एकचोटि उहाँसँग कुराकानी गरौँ भनेपछि
भनेपछि तपाईँको फाइनल निष्कर्ष उहाँले यो भिडियो हेरेर यदि रेस्पोन्स गर्नुभयो भने ठिक छ, नभए तपाईँहरू कानुनी रूपमा उपचार खोज्नुहुन्छ, कानुनको ढोका ढकढकाउनुहुन्छ।
होइन। अब यस्तो भयो, किन अब हामीले आजको दिनसम्म मैले अघि पनि मैले यहाँहरूको माझमा मैले भन्छु, आजको दिनसम्म हामीले चाहिँ हाम्रो एउटा चाहिँ इज्जत, एउटा प्रतिष्ठा, उहाँको हाम्रो सबैजनाको लागि चाहिँ किन बेकारमा क्षतिपूर्तिमा क्षतिपूर्ति बनाउने होइन, एउटा सम्मानजनक बाँचेको मान्छे हो, बाँचेको मान्छेलाई चाहिँ सम्मानजनक किसिमले नै हामी सेफ ल्यान्ड गरौँ भनेर चाहिँ मैले धेरै प्रयास गरेँ
उहाँले ढाँट्नुभयो अर्पण शर्माले।
भनेपछि यो सचेतनापूर्वक राखिएको अथवा सचेतताको लागि राखिएको जस्तो भयो होइन?
एकदमै। मात्र होइन, यो चाहिँ
यो कुरा चाहिँ मिडियामा किन आएको?
यसलाई एउटा नरम चेतावनी भनौँ,
यहाँहरूको मार्फत, यहाँहरूको मिडिया मार्फत, यहाँहरूको च्यानल मार्फत मैले उहाँलाई एउटा रिक्वेस्ट गर्ने कुरा, किन आजभन्दा 3 दिन अगाडि पनि मैले एकजना मेरो साथी मार्फत मैले उहाँलाई चाहिँ मैले सम्पर्क गरेको थिएँ र मैले आजभन्दा 5 दिन अगाडि पनि उहाँको चाहिँ फेसबुक म्यासेन्जरमा
धेरै धैर्य धारण गर्नुभएछ।
मैले उहाँलाई म्यासेज गरेको थिएँ, र सर यस्तो हुँदैछ, अब तपाईँ के गर्नुहुन्छ, हाम्रो यो समस्या हल गर्ने कि वार्तामा आउनुहोस्, एकचोटि टेबलमा बसौँ, कुराकानी गरौँ, तपाईँ आफ्नो बाटो हामी आफ्नो बाटो भन्नु धेरैचोटि प्रयास गर्दा उहाँ सम्पर्क पनि आइदिने,
उहाँ तपाईँको म्यासेज रेस्पोन्स गरेन, हेर्दै हेर्नु भयो।
केही गर्नु भएन, केही अब हेर्नु
राजेश हमालसँग विजय साई बाबुले देखाएको डेमोको साक्षी तपाईँ हुनुहुन्थ्यो, केही बताइदिनुहोस्।
के भएको थियो सर अलिकति बताइदिनुहोस् त। विजयको त यति धेरै कुप्रचार भइसक्यो, कुप्रचार भन्दा नि उनको त्यो
अब होइन, अब यस्तो हो, यस्तो त्यो
फिक्स किताबमा
नाङ्गिसकेको छ अब है।
अब म पहिला कुरा त म यहाँलाई के भन्छु भने यस्तो केसमा चाहिँ हाम्रो सम्माननीय महानायकज्यूको नाम जोड्नै म चाहन्न होइन, किनभने यो जोड्नु पनि बेकारको कुरा जस्तो लाग्छ मलाई।
हो
हेर्नुहोस्, यो किन भन्दाखेरि महानायकज्यूको आफ्नो एउटा बेग्लै प्रोफाइल छ, उहाँको आफ्नो एउटा बेग्लै स्ट्याटस छ, उहाँ जस्तो व्यक्तिलाई यस्तो केसमा ल्याएर जोड्नु, उहाँको नाम जोड्नु आफैमा त औचित्यहीन कुरा हो।
छुट्टै स्टारडम छ। त्यही त त्यो भिडियो हेर्दा हामीले पनि राजेश हमाल अथवा महानायकज्यू हुनुहुन्छ, उहाँ केही पनि बोल्नु भएको छैन, प्रतिक्रिया केही पनि छैन।
तर त्यो बेलामा हो बोल्नु छैन, मलाई हिजो पनि मलाई दाइले भन्दै हुन्थ्यो विजय साईको विषयमा मलाई हिजो पनि, तर यो केसमा के भयो भन्नुहुन्छ भने फर्स्ट टाइम विजय साई मेरो घरमा आयो, मेरो घरमा आएपछि मैले नै लाइभ गरेँ हो, मेरो फेसबुक पेजबाट मैले लाइभ गरेँ हो।
ए ए
त्यो लाइभमा म साक्षी छु, उसले मान्छे मै नै हो।
विजय साईलाई चिनाउने मान्छे भन्दा हुन्छ, उहाँ हो नि।
तर त्यो लाइभ गर्दाखेरि चाहिँ मैले जुन कन्टेन्ट जुन लगभग 60वटा वर्ड मैले लेखाएको थिएँ, त्यो 60वटा वर्ड पनि मैले त्यो फेसबुक लाइभमै लाइभ हेरेकै साथीहरूले दिएको वर्डहरू हो त्यो सबै। सायद त्यो बेलामा हाम्रो मानव सर पनि हुनुहुन्छ, उहाँ सर पनि हुनुहुन्छ।
हो
त्यो लाइभ गरिसके पछाडि त्यो कागज सर्ट एकचोटि हेऱ्यो, हेरिसकेपछि त्यो कागज मैले राखेँ, ऊ मेरो घरको पूजा कोठामा गयो, भित्र जब पूजा कोठामा केही पनि छैन, म अलिकति म इम्प्रेस भएको कारण त्योबाट पूजा कोठा मलाई थाहा छ नि त, मेरो पूजा कोठामा त लाइभ हेर्ने मान्छेले चाहिँ जेसुकै भने पनि मलाई त थाहा छ मेरो पूजा कोठामा त केही पनि छैन। पूजा कोठामा ऊ पस्यो, लगभग एराउन्ड तपाईँको 4 मिनटको आसपासमा उसले बाहिर आएर चाहिँ भित्र एउटा कलम कापी लिएर गएर आएको मान्छेले बाहिर कलम कापी 4 मिनटमा बाहिर आउँदा उसले 60वटा सेम हुबहु लेखेर लिएर आएको।
भन्दै
त्यो लाइभ हाम्रो चाहिँ मानकज्यूले पनि हेर्नुभएको रहेछ। त्यहाँबाट मैले दाइ यस्तो छ भनेपछि अनि उसले मलाई के भन्यो भने, दाइ होइन सर, दाइ यो फर्मुलै हो सर, यो फर्मुला चाहिँ म चाहन्छु कि मैले यो सिकेको फर्मुला चाहिँ म महानायकज्यूको फर्स्ट टाइममा उहाँलाई सिकाउन चाहन्छु भनेर भने। अब मैले पनि के सोचेँ भन्दाखेरि अब साँच्चै अब मैले आफ्नो आँखा अगाडि भएको छ, प्रत्यक्ष लाइभमा भएको छ, कुनै चिटिङ भएको छैन त्यहाँनिर होइन। अब हामीले त जे देख्यौँ त त्यही भन्ने हो भनेपछि ल हुन्छ भनेर मैले दाइसँग टाइम लिएँ, मैले उहाँ लिएर गएँ, लिएर चाहिँ उसले हात केही गरेर गएर किताब पनि पढ्यो, पढेकै हो, पढेर त्यो भिडियो पनि मैले बनाएको हो, त्यो पढेको पढिसके पछाडि चाहिँ अनि त्यो बेलामा चाहिँ अलिकति दाइले अब जे पढाएको छौ त्यसलाई चाहिँ दुई तिन दिन पछाडि चाहिँ त्यसलाई हेरौँ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएछ, ल ठिक छ भनेर हामी त्यहाँ निक्लेको। तर पछि चाहिँ त्यो चाहिँ कन्टिन्यू भएन, कन्टिन्यू चाहिँ यो यति च्याप्टर क्लोज पछि उसको अरू नै फन्डाएर छ भन्ने कुरा थाहा पाएपछि हामीले चाहिँ उसलाई अनि
होइन, राजेश हमालज्यूले चाहिँ के प्रतिक्रिया दिनुभयो त्यो हेरिसकेपछि?
होइन उहाँले त अब किनभने अब राजदाको राजा एकदमै राम्रो बानी के छ नि, उहाँ चाहिँ यस्ता कुरामा उहाँ प्रतिक्रिया दिनुहुन्न, तपाईँलाई पनि थाहा छ, उहाँ लाइफमा कहिले पनि रियाक्ट गर्नुहुन्न।
शालीन सकारात्मक कुरो जे होस् त्यहाँ भएको। अब मैले बुझेको कुरा के भने
आजको दिनसम्म आउँदा अझै पनि विश्वास छ र विजय साईलाई तपाईँलाई चाहिँ के लाग्छ सर?
अब हेर्नुहोस्, अब यो चाहिँ कस्तो कस्तो हो नि, यो त अब विश्वास त कुरै भएर किन हरेक कुरा त के भन्छ अब छर्लङ्गै भइसक्यो होइन, यो सबै स्क्याम रहेछ भन्ने कुरा त अब अस्ति पनि एउटा भिडियो त्यो बेलामा म बाहिर थिएँ, तर मैले त्यो भिडियो हेरेको थिएँ, मलाई होइन स्क्याम हो भन्दै उसकै गुरुले चाहिँ फेरि कता कता मऱ्यो भन्दै लास होइन यो चाहिँ कस्तो नि, यो चाहिँ
हो, नेल्सन जेम्सकै भिडियोबाट धेरै कुराहरू पत्ता अनि
नक्कली कुरो एकदम।
हो त्यो युनिटी लाइफको चाहिँ विष्णु छेत्रीले पनि यस्तै गरेको थिएँ होइन, पछि प्रहरीको फन्दामा परे होइन। अब यस्ता यस्ता स्क्याम भइरहेको छ यो मुलुकमा।
जे होस् त्यो बेलामा भएको शिवराज सरलाई जुन किताब उनले पढ्छु भने अथवा जे पढ्छु भने उहाँले त्यो टास्क दिनुभयो र त्यो उनले जे पढ्छु भने त्यो चाहिँ कण्ठस्थ वा कहीँबाट केही गरे हुँदो रहेछ, यही बुझौँ। हस्, धन्यवाद।
होइन त्यो तर चाहिँ एउटा लाइभमा चाहिँ उसले के गर्यो भन्ने कुरो चाहिँ हामीले पनि अन्यलै छौँ। त्यो लाइभमा चाहिँ
तर लाइभमा आउँदा पनि कोही मान्छेसँग पहिले सेटिङमा
पहिला उसले
आएको थियो
यो दिने भनेर सेटिङ तपाईँको जानकारी बिना अरूले हुन सक्छ कि?
ओ त्यही हो, त्यही
होइन,
चिटिङ त उत्कृष्ट कला हुन्छ।
हो,
होइन
जस्तो म लाइभ बसेँ भने फल्ना पनि लाइभ आइज मलाई यो सोध,
हो,
हो त्यो बेलामा के भन्छ त्यो विजय साई भाइसँग एकजना अर्को एउटा भाइ पनि आएको थिए, अर्को एकजना भाइ आएको थियो।
कसैले नदेखिने गरी त्यो सोद्धा हो। अनि
तर त्यो भाइ यता जुन के अरे लाइभ भइरहेछ, लाइभबाट चाहिँ मलाई दिएको वर्ड हो, लाइभबाट चाहिँ अलिकति हामीले वर्डहरू चाहिँ मैले लेखेँ कागजमा, एउटा कागजमा मैले लेखेँ।
ए यहीँबाट अलिकति सङ्केत मिल्यो नि त।
त्यो भाइ र उहाँ सर के अरे सोफामा हुनुहुन्थ्यो होइन, सोफामै हुनुहुन्थ्यो क्या जस्तो लाग्छ। म तल भुइँमा बसेर लेखिरहेको थिएँ।
ए
अब पछि फन्डा आउनु थाल्यो, फन्डा आएपछि हामीले सोच्यौँ पछि उहाँलाई हामीले सल्लाह गऱ्यौँ, हो के हो चक्कर यो हो
जे होस् त्यो अर्को भाइको सहायतामा कमाल गरिदिए।
ए
के भनेर भन्नु पऱ्यो
अर्को भाइको
यहीँबाट खुलिहाल्छ
भने चाहिँ हामीले
के जनकजीको निष्कर्ष बताउनु त।
भनेपछि यो उत्कृष्ट चिटिङ हो। लाइभमा आउँदा पहिले उसले लाइभमै सेटिङ गरेको थियो कि फल्ना पनि लाइभमा आइजे अनि यो सोध भन्ने कुरा त्यो थियो होला मेरो विचारमा चाहिँ।
त्यही हो, त्यही हो।
त्यो त्यो थाहा भएन।
ल जे होस्,
तर त्यो बेलामा चाहिँ उसले भित्र चाहिँ के भित्र उसले मोबाइल पनि मलाई लगेकोमा थाहा छ कि उसले भित्र अब त्यो हुनसक्ला।
होइन तपाईँलाई थाहा हुँदैन तर धेरै चिज थियो।
अरूलाई थाहा हुन्छ
तर जे होस्, विजय बाबुको सुस्वास्थ्य, दीर्घायु, दीर्घजीवनको कामना गरौँ, 100 वर्ष बाँचोस्, उन्नति गरोस् र जहाँसम्म नभएको क्षमताको प्रचार नगरौँ, जहाँसम्म त्यो दीपक जसले आफ्नो शिक्षक भएर पनि त्यस्तो फोटो हाल्नु भएको छ उहाँलाई कानुनको दायरामा अनुसन्धानमा ल्याउनुपर्छ।
नभएको क्षमताको प्रचार नगर्नु।
र अर्पण शर्माजीको विषयमा मैले अस्ति एउटा कुरा भनिरहेको थिएँ नि, विजय बाबु के हो र, उहाँ त एउटा पिउस हो, उहाँलाई होला उहाँको अनुहार देखाएर 50-60 लाख करोडको व्यापार गरे होलान् कसैले, तर यहाँ त करोडौँ स्क्याम गर्ने मान्छेहरू छन् भनेर मैले भनेको थिएँ। नभन्दै कुराहरू आइरहेका छन्। अब अर्पण शर्माजी बडो मिठो बोल्नुहुन्छ, मुस्कान छ, कट्टेल सरको चोटपटक भन्ने ध्रुवचन्द्र गौतमको हामीले पढाएका थियौँ उहिले। बडो बाटो कहाँ झापा कि इलाम जे होस्, त्यहाँ उहाँ मलाई लाग्छ केपी शर्मा ओलीज्यू जत्तिकै चलाक हुनुहुँदो रहेछ।
झापा झापाको भद्रपुर।
हो ठिक छ। ल हामी कार्यक्रममा अन्त्यमा आइसकेका छौँ। शिवराज सर, पुण्य सर, केही भन्नुहुन्छ अब अर्पण शर्मालाई अन्तिम केही मेसेजहरू छोड्नुहुन्छ सर?
होइन, मैले भन्ने कुरा एउटा जब अर्पणजीसँग चाहिँ एउटा विभेद भइसके पछाडि मलाई मेरो बुवाले, मलाई मेरो भाइले होइन, हामीले हाम्रो घरमा बसेको भाइ हो, हाम्रो घरमा आफ्नै छोरा बराबर हो, आफ्नै भाइ बराबर हो, उसको कुनै पनि मान सम्मान
यो भिडियो हेर्न पनि सक्नुहुन्छ उहाँले।
ए तपाईँकै घरमा राख्नुभयो,
इज्जतमा हो, कुनै पनि मान सम्मान इज्जतमा आँच नआउने गरी तिमीहरूको यो केसलाई अफेयरहरू यो सबै सेटलमेन्ट गर भनेर मलाई मेरो बुवाले भन्नुभएको थियो। मलाई मेरो भाइले मलाई त्यो किसिमले चाहिँ काउन्सिलिङ गरेको कारणले आजसम्म हामी चुप लाएर हो हो
तर 4-4 वर्ष भयो भनेपछि पीडा भयो नि तपाईँ।
अति भयो, हद भयो।
हो चाचा। अब हामीले चाहिँ त्यो किन त्यो हेरेर पनि किन आफूले जन्माएको छोरालाई आफूले मार्न सकिँदैन, तर यदा कदा अति भएपछि मान्छेले त्यो घटना पनि घटेको छैन होइन।
हो हो
त्यो भएको कारणले चाहिँ अब अलिक असह्य भयो, यसरी असह्य भयो कि किन उहाँ चाहिँ लतमा जानुभयो कि लतमा कसरी जानुभयो भन्दाखेरि पहिला उहाँले मलाई स्क्याम गर्नुभयो, मलाई चाहिँ एउटा खाल्डोमा हाल्नुभयो, म चुप लाएर बसेँ, उहाँले अर्को सरलाई अर्को हो अर्को व्यक्ति चाहिँ उहाँ घाइते भयो, हुँदा हुँदा फेरि अलिक को पर्नुभयो, नवल पन्जाजी पर्नुभयो भनेपछि उहाँ त हो छन् आउँछ।
हो तपाईँ पछि दोस्रो व्यक्तिलाई पनि स्क्याम गर्नु, अझै अरू पनि पर्न सक्छन् भनेर पनि सचेतना जस्तो भयो।
यो म यति कुरा म के ढुक्क छु भने तपाईँहरूको यो मिडियाबाट जब यो न्युज बाहिर गइसके पछाडि हेर्नुहोस्, उहाँको विषयमा बोल्ने धेरै मान्छेहरू आउँछन्, सायद तपाईँको सम्पर्क धेरै व्यक्तिहरू आउन सक्नुहुन्छ, यो स्टार्टिङ हुनसक्छ।
ए यो सुरुवात हुनसक्छ
किनकि हामीले पनि योभन्दा पहिला चाहिँ अब मौनै भएर बस्या हो होइन, तर अब मौन पनि कहिलेसम्म बस्ने भन्ने कुरा हो
भनेपछि उहाँ अर्पण शर्माजीको नेटवर्क चारैतिर फैलिएको रहेछ र करोडौँको कारोबार रहेछ।
भनेपछि शिवराज सर, अब आगामी कदम के हुन्छ तपाईँहरूको?
होइन। अब आगामी होइन अब यो चाहिँ उहाँमा डिपेन्ड छ।
अथवा यो फर्स्ट एन्ड लास्टै भिडियो हुनसक्छ कि अथवा के हुन्छ?
यदि अब उहाँले यदि यो हेरेर बसिरहनु भएको छ र उहाँले यसलाई चाहिँ एकदमै इग्नोर गर्नुहुन्छ, यो चाहिँ यिनीहरूले लिमिट यिनीहरूले बोल्ने मात्र केही पनि गर्न सक्दैन भन्नुहुन्छ भने त्यो उहाँको ठुलो भ्रम हुनसक्छ।
तपाईँहरू अगाडि बढ्नुहुन्छ।
हामी अगाडि बढ्छ, किनकि अब अगाडि बढ्ने भएर हामी तपाईँहरूको माझमा आएको हो होइन भने हामीलाई चाहिने प्रमाण र उहाँले उहाँ दोषी हो भन्ने कुराको प्रमाण हामी दिन सक्छौँ र उहाँ म दोषी होइन भन्ने कुराको अब त्यो प्रमाण उहाँले दिने हो।
प्रमाणहरू छ, कागजहरू। आवश्यक पर्यो भने तपाईँहरू केही दिनमा अर्को प्रमाणसहित मिडियामा आउनुहुन्छ।
हस् हस्, यहाँहरू दुवैजनालाई यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस् हस् हस्, नमस्कार।
Thank you so much.